काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सार्वजनिक गरेको बजेट अर्थमन्त्रीको भन्दा पनि पार्टीको बजेट जस्तो देखिएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श नगरी आएको आरोप लगाए। उनले सत्तारूढ दलमा छलफल नहुँदा अर्थमन्त्रीको भन्दा पनि पार्टीको बजेट जस्तो देखिन गएको टिप्पणी गरे। उनले बजेटमा रकमको बाँडफाँड पनि एकतिर मात्रै ढल्किए जस्तो देखिएको र बजेटको समग्र निर्माणका प्रक्रियामा कमी देखिएको बताए। मुलुकले समाजवाद निर्माणको बाटो लिएको अवस्थामा त्यसका आधारहरू तयार गरी समाजवाद उन्मुख बजेट नीति तथा कार्यक्रमहरू योजनाहरू समाउन नसकिएकाले केही अन्यल जस्तो देखिएको उनले बताए। बजेटमा भने राम्रा कार्यक्रमहरू आएको उनको भनाइ छ। अध्यक्ष ओलीले बजेटमा देखिएका कमीलाई औलाउँदै एमाले बजेटलाई समर्थन र पारित गर्ने स्पष्ट पारे। उनले बजेटमा रहेका आफ्ना मतहरूलाई संसदमा हुने छलफलमा स्पष्ट राख्न र पर्याप्त छलफल गर्दै पारित गर्ने वातावरण बनाउन आफ्ना सांसदहरूलाई निर्देशन समेत दिएका छन्।
तयार गर्ने समाजवाद उन्मुख बजेट नीति, कार्यक्रम, योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो, अलिक अन्यलग्रस्त देखिन्छ। पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ। यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित गर्छौँ। यसको अर्थ बजेटमा रहेको कुनै कमी पनि औँल्याउनै हुँदैन भन्ने कुरा होइन। बजेटमा रहेको कमी मान्यजीहरूले आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा हिजोको अवस्था र आजकोमा के कमी कमजोरी छ, के इम्प्रुभ हुनुपर्थ्यो भएन, वा के अझ घटोत्तरी भयो, यस्ता कुराहरूमा स्वाभाविक रूपमा छलफलमा प्रश्न उठाउन सक्नुहुन्छ कि आफ्नो क्षेत्रमा भइरहेको बजेटमा कटौती भएको छ भने, आयोजनामा कटौती भएको छ भने, बजेटको सम्पूर्ण आकार नघटेको स्थितिमा आयोजनाका लागि छुट्याइएको रकम अझ घट्यो भने त्यसको औचित्य के हो त? कुनै नयाँ आयोजनाका लागि विशेषै काम हामी गर्दैछौँ कि नयाँ आयोजना, ठुलो आयोजना, राष्ट्रका लागि अत्यन्त महत्त्वको, रणनीतिक महत्त्वको ठुलो आयोजना जसले एउटा रूपान्तरणकारी काम गर्छ, त्यस्तो आयोजना सुरु गर्दैछौँ। त्यसमा असाधारण ढङ्गले ठुलो मात्राको बजेट एलोकेट गर्नु पर्यो, छुट्याउनु पर्यो। त्यस कारणले गर्दा कतिपय बजेटहरूको साइज घटाएर, कतिपय ठाउँको एलोकेसनलाई घटाएर त्यसलाई अर्को ठाउँमा सार्नु पर्यो भने जस्ता कुराहरू छन् कि ती पनि हेर्नुपर्छ।
तराई द्रुत मार्ग फास्ट ट्र्याकको निर्माण जिम्मा पाएको नेपाली सेनाले कानुन विपरीत करोडौं रकम बाँडेको खुलेको छ। महालेखा परीक्षकको प्रतिवेदनले सेनाले पर्यटक भिसामा आएका विदेशी नागरिकलाई 76,000 बढी अमेरिकी डलर 1 करोड रुपैयाँ बराबर बाँडेको उल्लेख गरिएको छ। नेपालमा पर्यटक भिसामा आएका विदेशी नागरिकले पारिश्रमिक लिएर काम गर्न नपाउने प्रावधान छ, तर त्यस विपरीत सेनाले दक्षिण कोरियाबाट आएका नागरिकलाई करोडौं रकम बाँडेको हो। पर्यटक भिसा पाउने विदेशी नागरिकले नेपालभित्र रहँदा पारिश्रमिक लिएर काम गर्न नपाउने व्यवस्था छ, तर त्यस विपरीत दक्षिण कोरियाको पर्यटक भिसामा आएका सिनियर जियोलोजिस्ट स्लोप स्टेबलाइजेसन विज्ञ टोलीले मासिक पारिश्रमिक लिएका छन्। उनीहरूले क्रमशः अमेरिकी डलर 29,663, 23,615 र 22,836 लिएको महालेखा परीक्षकको तथ्याङ्कमा देखिन्छ। प्रतिवेदनमा भनिएको छ, महालेखा परीक्षकको कार्यालयले अध्यागमन सम्बन्धी कानुनी व्यवस्थाको पालना गर्न सुझाव दिएको छ। त्यस्तै सेनाले करिब 8 करोड बराबरको बेली ब्रिजको सामान अलपत्र पारेको प्रतिवेदनमा उल्लेख छ। सेनाले 14 सेट किनेको बेली ब्रिज मध्ये 8 सेट जडान गरे पनि 6 सेट मध्ये 3 खोकनामा अलपत्र रहेको र उक्त सामग्रीमा खिया लागेको प्रतिवेदनमा उल्लेख छ। आयोजनाले 51 मिटर लम्बाइका 14 सेट बेली ब्रिजका लागि 41 करोड 40 लाख 23 हजारको सामग्री खरिद गरेको थियो। सम्झौता अनुसार 14 सेट बेली ब्रिज र सोको लागि आवश्यक पार्ट्स आपूर्ति गरेकोमा 8 सेट मात्र जडान गरेको देखिन्छ। बाँकी रहेका 6 सेटमध्ये 3 सेट ब्रिजिङ महाशाखाबाट जडान भएको तथा 7 करोड 85 लाख 13 हजार 3 बराबरको 3 सेट खोकना साइटमा मौजात रहेको प्रतिवेदनमा उल्लेख छ। खरिद भएका सामग्रीहरू प्रयोगविहीन हुँदा खिया लाग्ने तथा सामग्रीको आयु घट्ने अवस्था देखिएकाले यसतर्फ आयोजकले ध्यान दिनुपर्दछ, प्रतिवेदनमा भनिएको छ। त्यस्तै निर्माण क्षेत्रमा निस्कने ढुङ्गा, गिटी, अन्य निर्माण सामग्रीको दस्तुर सम्बन्धमा डिभिजन वन कार्यालयलाई बुझाइए प्रचलित कानुन बमोजिम प्रयोग गर्न सक्ने, सडकमा प्रयोग नहुने भएमा प्राप्त भएका निर्माण सामग्री डिभिजन वन कार्यालयले तोकेको स्थानमा स्टक पाइलिङ गर्नुपर्ने उल्लेख छ। वन क्षेत्र प्रयोग गर्दा प्राप्त भएका निर्माण सामग्रीको अभिलेख तयार गरेको छैन। आयोजनाले सोको अभिलेख राख्न प्रतिवेदनमा सुझाव दिएको छ। महालेखा परीक्षकको प्रतिवेदनले परामर्श सेवामा मात्रै 2 अर्ब 2 करोड 7 लाख खर्च भएको बताएका छन्, जुन निर्माण क्षेत्रको 4.85% र कुल खर्चको 4.10% रहेको छ। आयोजनाको निर्माण अवधि थपिँदै गर्दा परामर्श सेवाको लागत पनि बढ्ने हुँदा समयमै आयोजना सम्पन्न गर्न सुझाव दिएको छ। न्याय नपाएसम्म काङ्ग्रेसको लडाईँ जारी नै रहने कुरा बताएका छन्। चितवन काङ्ग्रेसले सञ्चालन गरेको प्रशिक्षक प्रशिक्षण तालिम समारोहका प्रमुख अतिथि नेता मगरले जनताको नजरमा दोषी प्रमाणित भइसकेका पार्टीका नेता तथा पार्टीलाई कारवाहीको दायरामा ल्याउन र पीडित जनताले सञ्चालित गरेको रकम फिर्ता गर्न काङ्ग्रेस संसदीय छानबिन समितिमा मात्रै भर नपर्ने र जनअपेक्षा अनुसार सदनदेखि सडकसम्म सङ्घर्ष गर्ने बताए। गिरिबन्धु टी स्टेटदेखि सुदर्शन सहकारीसम्म गठबन्धन सरकारमा संलग्न पार्टी र तिनका प्रमुख नेताहरू नै संलग्न हुनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। अहिलेको गठबन्धन सरकारले नेपाली जनताको सार्वजनिक सम्पत्ति दोहन गरिरहेको महरको आरोप छ। को भर्खरै सम्पन्न बैठकमा गिरिबन्धु टी स्टेटमा भएको अरबौं रकम चलखेलको पर्दाफास गर्न आफूले प्रस्ताव गरे पनि निर्णय बाहिर नआउँदा त्यस विषयमा नलेखिएको उनको भनाइ छ। काङ्ग्रेसका नेता कार्यकर्ता मनबाटै जनमुखी हुनु आवश्यक रहेको बताउँदै उनले आज जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू खाली हुँदै गएको र त्यसको असर वातावरणमा परेको प्रति चिन्ता व्यक्त गरे। जलवायु परिवर्तनका कारण तराई क्षेत्रमा अत्यधिक तापक्रम बढेर जनता कष्टकर जीवन बिताउन बाध्य भएकाले जलवायु परिवर्तनको असर न्यूनीकरणबारे पार्टीले सबै तहमा प्रशिक्षणात्मक सचेतना अभियानमा जुट्नुपर्ने उनले बताए। हामीले राजनीतिसँग समाज र जनताका मुद्दा बोक्नुपर्छ। केन्द्रदेखि टोल समितिसम्म प्रकोपी जोखिमबाट बच्न जलवायु परिवर्तन तथा प्रकोप जोखिम न्यूनीकरण कार्यदल गठन गरेर वातावरण संरक्षणमा योगदान दिनुपर्छ, उनले भने। राजनीतिक इतिहासमा राप्रपा माओवादी, मधेसी जनअधिकार र साझा विवेकशील पार्टीको कुनै बेला ठुलै आकार र स्याल हुइयाँ भएको प्रसङ्ग उठाउँदै महरले अहिले भने ती पार्टीलाई अस्तित्व बचाउनै गाह्रो परिरहेको बताए। अहिले नयाँ आएका राजनीतिक दलहरूको गतिविधि र भूमिकाले अर्को चुनावसम्म उनीहरूको पनि बिजोग हुने निश्चित छ, उनले भने। जेठ 17 देखि 19 सम्म सञ्चालित प्रशिक्षण तालिममा 53 जना जिल्ला स्तरीय नेताहरूको सहभागिता रहेको छ भने प्रशिक्षणमा काङ्ग्रेस केन्द्रीय सदस्य गोविन्द पोखरेल, अजय बाबु शिवाकोटी, प्रकाश स्नेही, प्राध्यापक कृष्ण पौडेल, काङ्ग्रेस नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका निर्देशक डाक्टर सुरेश आचार्य, काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनाल लगायतले प्रशिक्षण दिएका थिए। तत्कालीन राजा वीरेन्द्र शाहको परिवारको हत्या भएको शनिबार 23 वर्ष पुगेको छ। 2058 साल जेठ 19 गते राति नारायणहिटी राजदरबारमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र सहित राजपरिवारका 8 जनाको हत्या भएको थियो।
राजपरिवारका सबै सदस्य सहभागी भएको रात्रिभोजमा भएको हत्याकाण्ड अहिलेसम्म कसरी भयो भन्ने तथ्य सार्वजनिक हुन सकेको छैन। राजदरबार हत्याकाण्डमा वीरेन्द्रको वंश विनाश भएको थियो। षड्यन्त्रको पर्दाफास हुन नसक्दा आजसम्म घटनामाथि आशंका बाँकी नै छन्। दरबार हत्याकाण्डपछि नेपालमा राजसंस्था नै इतिहास बनेको छ। लोकतन्त्रसँगै गणतन्त्र आइसकेको छ, तर घटनाको यथार्थ सार्वजनिक हुन सकेको छैन। घटनाको विषयमा बनेका छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरे पनि त्यसमाथि धेरैले विश्वास गर्न सकेका छैनन्। वीरेन्द्रको वंशनाश भएको नारायणहिटी परिसरको त्रिभुवन सदन भत्काएर प्रमाण नष्ट गरिएको आरोप समेत लाग्ने गरेको छ। दाजुको परिवारको वंशनाश भएको घटनाको अनुसन्धान र छानबिनमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले समेत चासो राखेनन्। त्यसबारेमा दलहरूले पनि चासो देखाएनन्। जेठ 19 गतेको दरबार हत्याकाण्ड अहिले हरेक वर्ष सम्झिएर मात्र बित्ने गरेको छ। गणतन्त्रपछि नारायणहिटी राजदरबारलाई सङ्ग्रहालयमा परिणत गरिएको छ। वीरेन्द्रको परिवारले प्रयोग गरेका केही सामग्री सुरक्षित भएका छन् भने हत्या भएको स्थान वीरेन्द्र सदन भत्काइएको छ। आइसिसी T20 विश्वकप 2024 अन्तर्गत काम अफ खेलमा भारतले बङ्गलादेशलाई 60 रनले पराजित गरेको छ। न्युयोर्कमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले 5 विकेटको क्षतिमा 182 रन जोड्यो। उसका लागि ऋषभ पन्तले 53 रन जोडे। उनले 32 बलमा 4 चौका र 4 छक्का प्रहार गरे। त्यसअघि सन्जु सामसन 1 रन र कप्तान रोहित शर्माले 23 रनमा आउट भएका थिए। सूर्यकुमार यादवले 18 बलमा 31 रन जोड्दा शिवम दुबेले 14 रन र हार्दिक पाण्ड्याले 23 बलमा नकआउट 40 रन बनाए। 183 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले 9 विकेटको क्षतिमा 122 रन मात्र जोड्न सक्यो। उसका लागि महमुदुल्लाहले रिटायर्ड हर्ट हुनु अघि 28 बलमा 40 रन बनाए। अरू ब्याटरले उल्लेख रन जोड्न नसक्दा बलिङमा भारतका अर्शदीप सिंह र शिवम दुबेले दुई दुई विकेट लिए। विश्वकपमा बङ्गलादेश नेपाल रहेको समूह डीमा छ। यो समूहमा नेपाल र बङ्गलादेशसँगै दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्ड्स भिड्नेछन्। भारत भने समूह एमा छ। समूहमा भारतसँगै पाकिस्तान, क्यानाडा, अमेरिका र आयरल्यान्ड छन्।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पछि हिँडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।